Aama Season 5 title sponsor Garima Bikas Bank. हाम्रो गरिमा विकास ब्याङ्क, हामी सबैको गरिमा। Powered by Manakamana Cable Car, नेपालको पहिलो cable car. Sponsor by Avarjana Trading Private Limited, luxurious life. केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ yes. Parachute natural shampoo. Lifebuoy, संसारकै number 1 selling germ protection soap. Fertility partner Hope Fertility and Diagnostic Private Limited, Babarmahal, Kathmandu.
न्यानो कोख, काख र भावनाको आहालमा सत्मार्ग देखाउने तिमी। सती साल झैँ निर्भीक सन्तानको सुख र खुसी खोज्दै बाटो कुर्ने तिमी। उत्पीडन होस् वा सामाजिक बाधाहरू नै मौन क्रान्ति गर्ने तिमी। आमा, दुःखले घेरिएको मानवरूपी चोलालाई आशाको दियो छर्ने तिमी। त्यसैले त तिम्रो स्थान लिन कोही सक्दैन। त्यसैले त तिम्रो महिमा कहिले झुक्दैन। सम्पूर्ण आमामा समर्पित कार्यक्रम आमा सिजन 5 मा म उषा खड्गीको नमस्कार। कार्यक्रम आमा सिजन 5 को टाइटल स्पोन्सर रहेको छ गरिमा विकास ब्याङ्क, त्यस्तै powered by Manakamana cable car, sponsor by Avarjana Trading Private Limited, fertility partner Hope Fertility and Diagnostic Private Limited रहेको छ। राज्यको नजरमा दूरको त्यो विकट बस्ती, रोल्पाको त्यो क्रान्तिकारी गाउँ, चेतना भरिए पनि पछौटेपन र विद्रोही स्वभाव बोकेका मानिस, युद्धको रापतापदेखि गणतन्त्रसम्मको यात्रा र यही र यस्तै परिवेशमा पनि जीवनलाई अघि बढाउनै पर्ने बाध्यता, सन्तानको खुसी, इच्छा र सपनामाथि कहिले प्रश्न नगर्ने ती आमा। काठमाडौँको गल्लीमा छोरी भौतारिँदा पनि सङ्घर्षलाई जीवनसँग जोडेर हेर्ने विशाल हृदयले जन्मायो नेपाली गीत सङ्गीत क्षेत्रमा चर्चित नाम ज्योति मगर। आमा सिजन 5 को नयाँ अङ्कमा सम्पूर्ण आमा र टेलिभिजन सेट तथा विभिन्न माध्यमबाट हामीलाई हेरिरहनुभएका तमाम दर्शकमा हार्दिक नमन। आजको कार्यक्रममा हुनुहुन्छ गायिका तथा मोडल ज्योति मगर र उहाँकी ममतामयी आमा अमृता मगर।
यति बेलासम्म मेरो आमा बाध्य भए, मैले कति माया गर्दा हूँ, मेरो घरमा ल्याएर बसाल्दा हूँ, अनि मैले अब मेरो इच्छाले सेवा समार गर्दा हूँ, खानेकुरा खुवाउँदा हूँ, याद आउँछ।
उहाँ अमृता मगर, घर रोल्पा, 15-16 वर्षमै विवाह भयो। स्कुल देख्नै पाइएन, पढ्ने कुरा कसरी हुनु?
छोरीलाई नपढाउने भन्ने पनि थियो के र। हाम्रो उता सहरतिर त पढाउँथे, अब हाम्रो पहाडतिर अब छोरीलाई पढाउनु हुँदैन भन्ने, घाँस काट्ने, ग्वाला लाग्ने, भैँसी ग्वाला लाग्ने, बाख्रा ग्वाला, त्यही हो। अब स्कुलको नामै देखिएन, बा आमा पढाउने यस्तो पढाऊँ भन्ने कुरा नै आएन। अनि पछि अब झन् 15-16 हुँदा बिहा गरिएको। उहिलेको जमाना अब अहिले पो अब उमेर पुगेपछि बिहा गर्ने भन्छन्, कानुनले बनाएको छ त्यस्तो। अब हाम्रो पहिला त अब त्यस्तो थिएन के र।
पढ्न पाए हुन्थ्यो भन्ने अमृतालाई पनि लाग्थ्यो। बाआमालाई पनि सन्तान पढाउनु पर्छ भन्ने लागेन। कामकाज गर्नै पर्ने, गाईबस्तु जसका धेरै ऊ धेरै धनी, सामाजिक परिवेश नै थियो त्यस्तो।
पढ्न पाए हुन्थ्यो त भन्ने जस्तो लाग्थ्यो। मेरो माथिबाट दाइले त पढ्नु भयो लगभग उहिलेको लगभग एसएलसीसम्म। अनि मुनिबाट बहिनी थियो, बहिनीले त स्कुल हालिदिनु भएको थियो बाउ आमाले। अनि उहिलेको जमाना अब त्यस्तै 5-6 महिना स्कुल गएर बहिनीले पनि छोड्यो। अब बा आमाले पनि पढाउनु पर्छ अनि पढाउने हो भन्नेतिर नजाने, अब कामै गर्ने, अब बाख्रा ग्वाल लाग्ने, धेरै सम्पत्ति पाल्ने। त्यो जमानामा फेरि अब धेरै गाईहरू भैँसीहरू धेरै छन्, बाख्री छन्, धेरै छन् भने त्यो धनी हो भन्ने हाम्रो बाबुआमाको पालमा।
बचपनको याद अमृतालाई अहिले थाहा हुँदैछ रे। आमाले सत्मार्गमै लाग्न हप्की थप्की गरेको जस्तो लाग्छ अमृतालाई।
आमाले त अब आफू आमा भइसकेपछि थाहा भयो।
हजुर।
अब माया पनि गर्ने, गाली पनि काम पुगेन भने गाली गर्ने, हान्ने पिट्ने, अब त्यस्तो हुने रहेछ। अब सबै थाहा भयो। अब त्यही हो, आमाले अब भनेको काम पुगेन भने हान्ने। अनि आमाले त
के के काम अराउनुहुन्थ्यो?
त्यही हो, अब घाँस काट्न जाने, अब बेलामा आइ नपुगेपछि हान्ने। अनि केटाकेटीको अवस्थामा कहिले संसार खेलिन बिग्र थाहा हुने रहेछ दिन गएको।
बहिनी स्कुल गएपछि अमृतालाई पनि स्कुल जान मन लाग्थ्यो रे, तर दाईसँग बोल्नै सकिएन। स्कुल नगए पनि घरमै पढाए हुन्थ्यो जस्तो लाग्थ्यो रे। दाईलाई साहस बटुलेर पढाउन गरेको आग्रहले कखरासम्म सिक्ने मौका मिल्यो।
मलाई पनि एकदम पढ्न इच्छा लाग्यो। फेरि त्यो बेलामा त अब दाइसित बोल्न पनि नसकिने। धेरै दिनसम्म मैले यसो सोचेँ, मलाई पनि स्कुल नहाले पनि घरमै पढाए हुन्थ्यो भन्ने लाग्यो।
लागेको थियो।
अनि ढौढौ लाज मानी मानी धेरै दिनपछि सोचेको, धेरै दिनपछि दाइले भने, दाइ मलाई पनि पढाउनुहोस् न भने। अनि त्यो क ख लेखिदिनु भयो दाइले। त्यो क ख यो हेरी नै लेखेस्, हेरेर लेखेस् र मलाई देखाएस् भनेर भन्नुभएको थियो।
रहरलाई कसैले छेक्न सक्दैन। नाम लेख्नसम्म भए पनि अमृतालाई भने शिक्षा आर्जन गर्ने औपचारिक मौका भने मिलेन।
स्कुल जान पाइनँ। अनि त्यो भएर घरमा गएँ, पढेर नाम लेख्ने त भएको थिएँ अलिअलि केही त्यो भन्छन् अब 1 र 1 11 भन्ने पनि पढेँ दाइसाथै घरमा।
दाइसँग।
अनि त्यसपछि फेरि त्यो 2 काने 2 भन्ने पनि पढेँ। अनि त्यसपछि त अब त्यो पढिसकेपछि अब अरू त पढ्ने हराइयो।
गाउँको जीवन, बाआमाले सिकाएको पाठ। अहिले पनि भैँसी पाल्न मन लाग्छ अमृतालाई। भैँसी पाल्नु भएको छ। सन्तानले भैँसी बेच्न गरेको अपिल अमृतालाई खास मन पर्दैन रे।
बिहा गरिसकेपछि अब घरमा फेरि सासू ससुराले फेरि भैँसी पाल्नु भएको थिएन। अनि फेरि म छुट्टेँ, मैले पनि फेरि मेरै बाले गरेको त्यो सिकेँ, मैले भैँसी पालेँ। अझै पनि भैँसी छन्, 3-4वटा भैँसी छन्।
छन्।
अहिले त छोराछोरीले रिसिन्छन्, गाली गर्छन्, तिमीले भैँसी नपाल बेच भन्छन्। अनि यिनीहरूले फेरि भन्ने बेला मैले तिमीहरूले बेच भन्न बित्तिकै हिँड्न को आउँछ किन्न भन्छु, जस रमाइलो कुरा जस्तो।
हजुर। अमृताको विवाह भागेर भयो। चिनजानकै व्यक्तिसँग विवाह। आमाले बेहुला मन नपराएपछि अमृतालाई भाग्नै पर्यो। आमाले सासु बोक्सी भएको भन्दै अस्वीकार गरेको स्मरण अमृतालाई अहिले पनि ताजै छ।
आफै मन पराएको भागी भागी।
मागी कि भागी? कति वर्ष जेठो हो बुवा?
2 वर्ष नि।
2 वर्ष। कसरी भेट भयो?
अब भेट त नजिकै त भयो, भेट बचपनदेखि भेट भइरहने। अनि पछि अब
बचपनको साथी? ए हजुर हजुर।
आफ्नै मान्छे हो बुढो पनि।
अनि?
मेरै बाको दुधपुत हो।
ए हजुर हजुर।
हाम्रोतिर फेरि यस्तो हुन्छ, अब फुपूको छोराको मामा छोरी लग्ने त्यस्तो त्यस्तो हुन्छ कि। अब इष्ट र माइती हुन्छ, माइतीको छोरी इष्टले मन पराउने लग्ने बिहा गर्ने त्यो हुन्छ।
हजुर।
त्यही भएर अब त्यही संस्कार मान्ने कुरा भयो।
आमाको आग्रहलाई अस्वीकार गर्नुभएकी अमृतालाई आमाको भनेको मानेको भए हुन्थ्यो लाग्छ। पति झिल्के रक्सी सेवन पनि गर्ने, त्यस्तो बेला भने आमाको याद झलझली आउने।
बुढो अलि झिल्के झिल्के छट्टी भन्ने खालको, त्यही भएर जार रक्सी खाने त्यस्तो खालको। कोही अब जे होस्, अब हुन त अब सरसल्लाह नगरेर अब जिन्दगी त बित्न। अब सरसल्लाह राम्रोको दिन अब सरसल्लाह गरेर कामकाज चलाउने, अब रक्सी खाएर आएर पिट्नाको दिन रुने, फेरि बिर्सिने, त्यसरी गयो दिन।
त्यसरी नै भयो जिन्दगी।
अब
विवाहपछि जस्तो भए पनि सहनुपर्छ भन्ने शिक्षा आमाले दिनुभयो। आमाको निर्देशन अमृताको जीवनमा पनि लागू भयो।
जमानाको कुरा त ती त हर अहिले पो अब पढ्ने, जागिर खाने छोरा छोरी ज्वाइँ अब त्यस्तो त्यस्तो अब आयो। अब हाम्रो त पहिला त त्यही अब भैँसीलाई घाँस काट्ने, गाईलाई घाँस काट्ने, ग्वाला लाग्ने,
होइन, विवाहपछिका घर व्यवहारका कुराहरू तपाईँ आफै सानो हुनुहुन्थ्यो नि त।
ती त घर ती त आमाले त्यही भन्ने, आमाहरूले अब राम्रोसँग काम गर्ने हो, सासू ससुरा चित्त बुझाउने, अनि घर खाने हो छोरा छोरीहरूले, अनि घर खान नसकेपछि लाज हुन्छ।
ए अँ
जस्तो भए पनि गइसकेपछि मन्टाले टेकाए नि टेक्ने हो, खुट्टाले टेकाए नि टेक्ने हो, त्यो भनेर त्यो भाषा बोल्ने के।
भन्नु ए
जब अमृता आमा बन्नुभयो त्यसपछि उहाँलाई पनि आमाको याद झन्झन आउँथ्यो। आफ्ना सन्तान भएपछि छोराछोरीसँगै रहन पाऊँ भन्ने कुरा याद आइराख्यो अमृतालाई।
मेरो त तिनवटा बच्चै घरमै जन्मिया हुन्।
ए
त्यस्तो थिएन त्यो बेला। अब गाह्रो त नहुने कुरा भएन, भए पनि अब पहिलेदेखि हुँदै आएको कुरालाई गाह्रो अब मानिने पनि रहन्छ र अब फेरि आफूलाई अलिकति बिहा गरिसकेपछि बच्चाहरूको पनि रहर हुने, बच्चाहरू त तिनी पनि नमरौँ आफू पनि नमरौँ, यदि मर्न पाए सँगै मर्न पाए हुन्थ्यो भन्ने खालको त्यो माया हुने रहेछ।
माइती जाँदा आमा नदेखेपछि मन भने कुडिने, माया भइरहने, तर बच्चामा सर्ने रहेछ अमृता भन्नुहुन्छ।
कहिलेकाहीँ घर माइत जाने बेलामा आमा नभएपछि त्यहाँ निस्यालो मानिन्छ, आमा भएको जस्तो मानिन्न। जस अब आमाको माया जति त अरू केहीको माया पनि हुन्न। लगभग बच्चाहरू जन्मिसक्यो भने फेरि सबैको माया बच्चातिर सर्ने रहेछ के।
सर्छ है।
आमाको निधनमा भावुक बन्नुभएकी अमृतालाई आमा बिरामी भएपछि धामी झाँक्री गरेको र अस्पताल जाने मौका नै नमिलेको दुखेसो अमृतासँग छ।
मेरो आमा त 52 वर्षमा बित्नुभयो।
है, के भएको थियो?
त्यस्तो त केही थिएन। अब अहिलेको जस्तो अब अस्पताल लग्ने, जचाउने, चेक गराउने त्यस्तो थिएन के र। अब बिरामी भएपछि अब झाँक्री टाइम गर्ने, अनि नजिकै त्यो मेडिकल छ भने मेडिकल पनि हाम्रो अहिले गाउँमा भयो, नजिक भयो। त्यति बेला त लगभग 2-3 घन्टाको बाटो हिँडेर त्यस्तो त्यस्तो थियो। अनि अब फेरि त्यति बेला त अब अस्पताल गर्ने, औषधि गर्ने भन्ने चलन पनि नभएको। अब के लाग्यो, अब झाँक्री बसाल्ने, अनि अब कालो बाख्रा काट्ने, हाली चल्लाहरू काट्ने, अनि
त्यस्तो भयो है। रोग लागेरै बित्नु भयो, रोग पत्ता लागेन, हेर्दैन है।
त्यसो अब रोगै हेर्दिनँ जमानाले गर्दा।
अमृतालाई जीवनमा सबै कुरा पुगेको जस्तो लाग्छ। घरले जा वनले आइज अर्थात् मृत्युले बोलाएको जस्तो लाग्छ भन्नुभएकी अमृतालाई जीवनमा अब धेरै मोह भने छैन।
सबै चित्त बुझिसकेको छ अब त। अब आफ्नो पनि अब कति बेला अब भन्थे घरले गइजा वनले आइजा भन्ने बेला भयो भनेर हाम्रै आमा बाबुहरूले के, हाम्रो त अब घरले गइजा वनले आइजा भन्ने बेला भयो भन्ने बुढो अवस्थामा अब त्यो बेलामा त्यस्तै भन्नुहुन्थ्यो। अब फेरि त्यस्तै महसुस आउने बेला भयो।
दुःख सुख र जमाना नै आफ्नो पालामा त्यस्तै भयो भन्ने लाग्छ अमृतालाई, तर अहिलेको जस्तो भए अर्कै हुन्थ्यो जस्तो लाग्छ। खाना नपुग्ने जमानाबाट आजसम्म आउँदा जीवनप्रति गुनासो छैन रे।
त्यति बेला हाम्रो बेलामा अब अहिलेको जस्तै भइदिए भए त हामीले पनि केही सुख पाइन्थ्यो भन्ने भन्न मन त लाग्छ, तर के गर्ने, जमानै त्यस्तै थियो।
फरक थियो,
हाम्रो अब जमानामा अब भएकै कुरा गर्नु पर्यो। अनि खाना पनि लगभग नपुग्ने थियो। अब खानाको टुटो पनि छैन, केही पनि छैन, अब ठिकै छ, चित्त बुझिसकेको छ अब त। अब छैन, अब त्यस्तो गुनासो छैन।
केही गुनासो छैन जीवनसँग? छैन।
कमर्सियल ब्रेकपछि कार्यक्रम आमामा पुनः स्वागत छ। माओवादी जनयुद्धमा अहम भूमिका खेल्ने जिल्ला रोल्पा। गणतन्त्र, संविधान, सङ्घीयता, समावेशिता ल्याउन प्राणको बाजी मार्ने जिल्ला पनि रोल्पा। क्रान्तिका गीतले जनतामा विद्रोहको चेत फैलाउने क्रान्तिकारीहरू लाम लाग्ने जिल्ला। तर आज देश विकास समृद्धिका पाइला खोज्दैछ, कतै अल्मलिँदैछ। राजा फालिए, राजतन्त्रको अवशेष फालियो, शासनमाथिका प्रश्न फाल्न सकिएन। जनतामा आक्रोश र निराशा छ। देशको स्थिति जे जस्तो बने पनि नेपाली गीत सङ्गीत क्षेत्रमा रोल्पाबाट काठमाडौँ आएर आफूलाई सुपरिचित बनाउँदै सामाजिक अचेतना विरुद्ध खरो पेश हुने कलाकार तथा मोडल ज्योति मगर कलाकारिता जीवनलाई थप उचाइमा पुर्याउँदै हुनुहुन्छ। ज्योति समाजमा कला मार्फत चेतनाको ज्योति फैलाउँदै हुनुहुन्छ। आमाका सङ्घर्ष, प्रेम, त्याग र सबै खाले समर्पणलाई समेट्दै कार्यक्रममा प्रस्तुत गर्दैछौँ कलाकार तथा मोडल ज्योति मगर र उहाँकी ममतामयी आमा अमृता मगर। नमस्ते ज्योतिजी, welcome.
Thank you, thank you so much.
सन्चै हुनुहुन्छ?
हजुर।
अनि आमासँग पहिलो पटक मिडियामा है, कस्तो लाग्दैछ?
हजुर हजुर हजुर। मलाई त एकदम खुसी लागिरहेछ हुन्छ नि। यो प्रोग्राममा चाहिँ मलाई धेरै पहिलेको सिजनहरूदेखि नै आउन मन थियो, तर हाम्रो मिलिरहेकै थिएन। अनि आमा फेरि आउनै मान्नुहुन्न काठमाडौँ।
आमालाई गाउँमा बस्न मन लाग्छ होइन?
हजुर,
अब ज्योतिको कामकाज सबै यता, आमालाई यता राख्न मन लाग्छ। यो कुरामा चाहिँ कतिको कुराकानी मिल्छ मिल्दैन?
हाम्रो भनाभनै भइहाल्छ। अब बुझ्नु त पर्यो आमाको फिलिङ्स पनि, तर मलाई चाहिँ बस्ती हुन्थ्यो किन जहिले काम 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 होइन, जहिले मेरो भैँसीले के खायो, मेरो उसले सुँगुरले के खायो, बाख्रा कसले हेरिदिन्छ, जति बेला नि त्यही हो आमाको फेरि गाउँमा। अनि आनन्दले बस्दै हुन्थ्यो भन्ने हुन्छ हामीलाई फेरि, किनभने बुढी भइसक्नु भयो होइन, अब रोगले छोइसक्यो, हात खुट्टाहरू दुख्छन्, अनि बेकारमा काम काम नभन्नु भन्छन्।
यहीँ आयो पनि भनिरहन्छु।
अनि आमालाई फेरि त्यो उतै जन्मे हुर्किएको ठाउँ अनि त्यस्तो भएर उहीँ नै बस्न मन लाग्ने।
अनि आमा, अब छोरीले नामदाम सबै कमाइसकिन् होइन?
हो,
पहिला गीत गाउँछु भन्दा गीत गाउँछु, यो यही क्षेत्रमा जान्छु भन्दाखेरि कतिको साथ दिनुभयो? ल गरी खाऊ छोरी, तिमीले जे भन्छौ त्यही भन्नुभयो कि ल अब तिमी पनि बिहाबारी गरेर बस्ने भन्नुभयो, के भन्नुभयो?
अब पढिरहेको थियो क्या त्यति बेला। पढ्दा पढ्दै अब हल्का यो कार्यक्रमतिर अब उसले रहर मान्यो, नजिक नजिकमा यो लोकदोहोरीमा त्यस्तोमा जान्थ्यो। अनि त्यसपछि मैले त अब ऊ भन्थ्यो कि अब त्यहाँ गाउँमा कसैले कर्मचारीहरूले अब जागिर गरेर पेन्सन सेन्सन पकाएर पेन्सन खाइरहेको हुन्थ्यो, त्यो रहर लाग्थ्यो।
सरकारी जागिर खाएपछि पेन्सन आउँछ ढुक्क के, त्यो सेक्युरिटीको हिसाबले हुन्छ नि,
फाइनेन्सियल सिक्युरिटी फ्युचरको लागि।
फ्युचरको लागि। के अरे जागिर खायो भने चाहिँ अब जागिर खाउन्जेल पैसा पनि हुन्छ, अनि पछि भविष्यमा गयो भने पनि पेन्सन हुन्छ भनेर अलिकति पढे लेखे हुन्थ्यो, जागिर खाइदिए हुन्थ्यो भन्ने इच्छा चाहिँ थियो आमाको। अनि फेरि त्यो बेलामा छोरी मान्छेहरूलाई नपढाउने भन्ने संस्कारबाट हुर्किनु भएको आफू भएर, अनि आमा खासमा त्यो बेलाको पनि हल्का विद्रोही महिला चाहिँ हो घर फ्यामिलीको लागि। आमाले जहिले पनि भन्नुहुन्थ्यो मेरो छोराछोरीलाई समाजले जति पढाउँछ म धेरै चाहिँ भन्दिनँ, तर समाजले आफ्नो घर वरिपरिको उनीहरूले आफ्नो छोरी छोराहरूलाई जतिसम्म पढाउन लेखाउन आफ्नो खुट्टामा उभ्याउन सक्छ त्यति म पनि गर्छु भन्ने हिम्मत चाहिँ थियो। अनि आमाले नै पठाउनु भयो हामीलाई स्कुल, दिदीलाई पनि पिटी पिटी पठाउनु भयो हो, मलाई पनि एकचोटि तर्साएर अनि पढाउनु भयो।
ज्योतिलाई कतिको पढ्न मन लाग्ने कस्तो थियो, उहाँको कस्तो थियो?
मेरो दाइको छोरा अब नजिकै छ स्कुल एउटै, अब कहिले फुपूको घरमा आउने कहिले मामा घर जाने यिनी बच्चाहरू त्यस्तो गर्थे। गरेपछि मेरो दाइको छोरा अब त्यो नानी दुई भाइ न सँगै स्कुलबाट आए। स्कुलबाट आइसकेपछि त्यति बेलासम्म मैले त्यो छोरीले पढ्छ या पढ्दैन भन्ने कुरो मलाई थाहा थिएन। अनि त्यो दाइको छोराले अब के आएर भनिदियो कि मलाई, फुपू फुपू यसले त पटक्कै पढ्दैन, यो त उभिरहन्छ, सरहरूले भने पनि मान्दैन, यो त पटक्कै नपढेर आन्छ, यसले क पनि जानेको छैन भनेर भनिदियो कि। त्यही दिनमा मैले त्यसलाई हानेँ। हानेपछि हल्का अब मैले पनि अब त्यो घरमा पढेको त्यति बेलासम्म थियो अलिकति। त्यति भएपछि मैले अब क ख ग घ अब क ख ग घ ङ सम्म पढेर लेखदेखि यो लेख लेख भनेर यस्तो हान्ने पिट्ने गरेर लेख लेख भनेर कर लाएँ। कर लाएपछि त्यो अलिक ठुलो भइगएको थियो, दिमाग छिप्पिगएको थियो। पछि त्योसम्म लेख्यो त्यहाँसम्म। त्यसपछि त्यही बेलामा फेरि यसले पनि अब हान्ने पिट्ने कुरा आयो, अब तैँले पनि पढ भनेर।
तैँले पनि पढ।
हजुरले आफूले चाहिँ पढ्न मन लागेर पढ्न पाएन, यिनीहरूलाई चाहिँ पढ्न पाउँदा पनि पढ्दैनन् यिनीहरू के हो भन्ने भयो है आमा?
पढ्न पाइनँ। क्या त्यस्तो भयो।
अर्को दिनदेखि चाहिँ म पनि दिदीको पछि पछि जाने भएँ। अनि एउटै क्लासमा दिदीहरूको चाहिँ नाम लेखाएको ग्रुप चाहिँ एकतिर, अनि मेरो चाहिँ फेरि दिदीको पछि पछि दाईको पछि पछि आउने त्यो बच्चाहरू नाम नलेखेको बच्चाहरू चाहिँ
सिक्नुपर्छ जा भनेर।
छुट्टै पढ्ने।
अर्कोतिर छुट्टै हुन्थ्यो होइन। तर अरू बच्चाहरू चाहिँ खेल्थ्यो मात्रै, दाइ दिदीलाई पर्खेर बस्थ्यो। म चाहिँ त्यो ब्ल्याक बोर्डमा लेखेको कुरा, म चाहिँ सरले पढाएको कुराहरू सबै नै त्यो किताब कापी केही पनि थिएन, फेरि जाने मात्रै हेरेर बस्ने, ए यस्तो रहेछ भने बुझ्ने मैले होइन। अनि त्यो बेलामा आमाहरूको सोच पनि कस्तो भने दिदी बहिनी एउटै क्लासमा भन्ने हुनुहुन्न भनेर फेरि अर्को वर्षलाई सरेँ क्या म फेरि।
ए त्यस्तो भयो।
हजुर, किनभने त्यो आधा आधी गइ पनि सकेको थियो। अनि अर्को वर्षको लागि भनेर अनि दिदी दुई क्लासमा गएपछि बल्ल म एकमा गएँ।
के बन्छु भन्ने सोच थियो कि गायनमा इन्ट्रेस्ट थियो सुरुबाटै, म गायिकै बन्छु, यो कला क्षेत्रै जान्छु भन्ने थियो कि त्यो भन्दा अरू केही पनि इच्छा थियो सानो हुँदा?
गायनमै इन्ट्रेस्ट चाहिँ थियो मलाई। रेडियोमा गीत सुन्दाखेरि रेडियोभित्र मान्छे कसरी छिर्या होला भनेर मलाई दिमाग चाहिँ मेरो त्यहाँ थियो। तर आमाको कुरा सुन्या भएर, किन हाम्रो ठुलो बाबा पनि टिचर अनि सानो बुवा पनि टिचर भएपछि ठुलो बाबाको घरमा र सानो बाबाको घरमा चाहिँ सबै कुराहरू पुगे जस्तो देख्ने कि, सबै कुराहरू होइन सफा चट्ट पैसाहरूदेखि लिएर सबै कुराहरू पुगे जस्तो देख्ने।
टिचर भएपछि
अनि हाम्रो घरमा चाहिँ त्यो अब आमाहरू पनि अब खेती किसानी मात्रै गर्ने, अनि हाम्रो घरमा चाहिँ कस्तो केही नपुगे जस्तो देख्ने कि। अनि आमाको पनि दिमागमा चाहिँ जागिर खाने भन्ने थियो, मेरो दिमागमा पनि जागिर नै खाने पढेर भन्ने नै थियो। तर सँगसँगै चाहिँ गीत गाउनु चाहिँ एकदमै मन लाग्ने। रेडियोमा गीत गायो भने मेरो आवाज कस्तो सुन्छ होला, मान्छे त्यहाँ कसरी छिर्छ होला भित्र भन्ने चाहिँ एउटा बच्चादेखि थियो दिजु।
पहिला पहिला गीतमा भाकामा नै दुःखहरू पोखिने, गीत गाउँदा गाउँदै मान्छे रुने, आफ्नो इमोसन्स गीतैबाट गर्ने भएर पनि यो तिजका गीतहरू यति पनि फेमस पनि भएका हुन् होइन, अहिलेसम्म पनि त्यो ट्रेन्ड छ।
हजुर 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 हो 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 हजुर।
अनि गीत सङ्गीतकै कुरा गर्दाखेरि होइन, स्कुलमा कतिको गीत गाउँदा कुन गीत याद छ?
पहिलो पटक मैले हजुर पहिलो पटक मैले गाएको गीत नै आमाले बनाइदिएको गीत, पहिलो पटक लेखेको अक्षर पनि आमाले सिकाएको।
अनि यसलाई मैले गीत सिकाउने बेलामा फेरि यस्तो भर्खरै बहुडल आएको थियो। त्यति बेलामा अब सबै आफ्ना आफ्ना अब पार्टीहरूले आफ्ना आफ्ना सांस्कृतिक कार्यक्रम भन्ने त्यो
त्यो एजेन्डाहरू लिएर आउँथ्यो त्यो, अनि
गर्दै प्रचार प्रसारमा हिँड्ने, आफ्ना आफ्नो तरिकाको गीत बनाउने। अनि त्यस्तो त्यस्तो गर्ने बेलामा अब मलाई पनि केही अलिकति त्यो जमानाले गर्दा अलिकति पीडित त थियो नि, अब अलिकति पीडित थियो।
पीडा थियो धेरै नै।
त्यस्तै खालको अब मैले पनि अब यसलाई सिकाएको गीत, तर अहिले त बिर्सिगयो।
बाल्यकाल कसरी सम्झिनुहुन्छ, कस्तो हुनुहुन्थ्यो त्यति बेला? पढाइ बाहेक अरू के कुरामा बढी रुचि हुन्थ्यो?
रहरहरू पुरा गर्ने खालको अप्सन नै थिएन कि हामीसँग होइन। अलिकति रमाइलो भनेकै दसैँ तिहार चाडबाड आउँदाखेरि मिठो खान पाइन्छ, नाच हेर्न जान पाइन्छ, कसैले पूजाआजा गर्यो भने त्यहाँ रमाइलो हेर्न जान पाइन्छ भन्ने मात्र थियो रमाइलोको नाममा। त्यो बाहेक चाहिँ ओहो यस्तो गर्न पाएँ, खेल्न पाएँ हुन्छ नि, अलिकति बोल्न पाएँ भन्ने खालको चाहिँ त्यो दिमागमै आउँदैन थियो। किनकि घरको काम अनि स्कुल, स्कुलको होमवर्क भन्दा धेरै त्यो हुन्छ नि त्यो बच्चा बेलामा त्यो एउटा सर्भाइभलको लागि नै त्यो स्ट्रगल गर्नुपर्ने भएर त्यति बेला चाहिँ दिमागमै थिएन म यो पनि गर्न सक्छु, मेरो रुचि यो पनि थियो भन्ने कुरामा हामीले सोच्नै भ्याएन कि दिजु। तर केटाहरूले खेलेको देख्दा चाहिँ रमाइलो लाग्थ्यो होइन, कस्तो रमाइलो लाग्थ्यो। अनि केटी मान्छेहरू चाहिँ अलिकति लजाउने, खासै गेम सेम नखेल्ने होइन, अलिअलि भनेको कविता लेख्ने र गीत गाउने स्कुलमा पनि केटी मान्छेको एक्टिभिटिजहरू भनेको चाहिँ त्यति नै मात्रै हुन्थ्यो।
त्यति मात्रै।
अनि आफू चाहिँ अब केटीकै क्याटेगोरीमा पर्ने भएर त्योभन्दा धेरै त इच्छा नै गर्न पाएन।
अब बिना बामुबाट ज्योति मगर, योसम्मको जर्नीलाई कसरी सम्झिनुहुन्छ?
ज्योति
कसरी ज्योतिष बन्नुभयो होइन, र यो परिवर्तन कसरी भयो?
के के कुराहरू स्ट्रगल भयो लाइफमा?
हजुर हजुर हजुर। खासमा मेरो नाम चाहिँ अलिक धेरै छ कि दिजु। आमाले बोलाउने नाम मेरो घने होइन, बोईले बोलाउने नाम चाहिँ बामो होइन, बामो प्रायः सबैले बामो, तर बुवाहरूले चाहिँ कान्छी नै भन्नुहुन्थ्यो, दिदीहरूले भाइले भाइ दिदीहरूले चाहिँ कान्छी नै भन्नुहुन्थ्यो।
बामो।
अनि पछि स्कुलमा नाम लेख्न जाने बेलामा चाहिँ अनि सर, अब मेरो अङ्कल र ठुलो बाबा पनि टिचर भएको भएर होइन राम्रै नाम राख्ने भन्ने हुन्छ नि त, बिना भनेर राखिदिनु भयो। त्यो बिनाको अर्थ पनि थाहा थिएन हामीलाई चाहिँ। पछि 8 क्लासमा पढ्ने बेलामा फेरि के भयो भने उमेर र सच्याउनुपर्छ अनि नाम पनि चेन्ज गर्नु मन लाग्छ भने 8 क्लासमा चेन्ज गर है हजुर भनेपछि हुन्छ नि।
8 क्लासमा
त्यति बेला फेरि 16 वर्ष नपुगेर एसएलसी दिन पाइँदैन भन्थ्यो नि त, अनि एज त नपुग्ने रहेछ। फेरि 1 वर्ष बढायो पनि होइन, क्लासमा 1 वर्ष एज बढायो अरे, अनि नाम पनि राख भनेपछि मलाई चाहिँ ज्योति भन्ने नाम एकदम मनपर्ने कि, मलाई कस्तो उज्यालो फिल हुने आफूलाई। अनि मैले घरमा कसैलाई पनि केही नभनेर मैले आफूले चेन्ज गरिदिएँ ज्योति मगर भनेर होइन।
राखिदिनु भयो आफै।
अनि के अरे बाठा मगर नराख्ने भन्नुहुन्थ्यो सरहरूले। मेरो स्कुलको सर्टिफिकेटमा पनि ज्योति मगर नै छ, तर हाम्रो अब बुवाको थर लिनुपर्ने भएको भएर मेरो नागरिकताहरू पासपोर्टमा ज्योति बाठा मगर छ, तर मेरो स्कुलको सर्टिफिकेटमा चाहिँ ज्योति मगर नै छ। हजुर
अब यो जर्नीमा अगाडि बढ्दै जाँदा होइन, अब एउटा पहाडको गाउँको एउटा निम्न परिवारको छोरी मान्छे जसको जुन उमेरमा काठमाडौँमा स्ट्रगल आउनुभयो त्यो बेलामा धेरै साथीहरूको विवाह पनि सायद भइसकेका थिए।
हजुर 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 भइसक्यो। हजुर हजुर।
त्यो जर्नीमा आउँदै जाँदा आमाको साथ कति पाउनुभयो, परिवारको साथ कति पाउनुभयो र आमालाई आफ्नो लो फेजमा चाहिँ कसरी सम्झेर मोटिभेट हुनुहुन्थ्यो?
जहिले पनि जुन हिम्मत गर्छु, जस्तो सुकै अवस्थामा पनि जस्तो खालको एनर्जी आउँछ त्यो आमाले गर्दा मात्रै नै आउँछ होइन। अनि उहाँको कुरालाई चाहिँ म बच्चा हुँदा पनि सिरियसली नै सुन्ने गर्थेँ। उहाँले चाहिँ जागिर खानुपर्छ, पढ्नुपर्छ, यस्तो हेला हुन्छ, नपढेको नलेखेको ठाउँमा चाहिँ अरूले हेला गर्छन्, हेप्छन् भनेपछि त्यो मोटिभेट भएर स्कुल जान थालेँ होइन। जस्तो सुकै अवस्थामा पनि पढ्नुपर्छ भन्ने नै भयो। तर अवस्था कस्तो थियो भने अब हामी कपी किन्नलाई पनि एकदमै ठुलो स्ट्रगल थियो कि होइन, कपी किन्न पनि पुग्दैन थियो। अनि हुन त आमालाई चाहिँ सबै कुराहरू पुर्याइदिए जस्तो पनि लाग्थ्यो होला, तर हामीलाई इनफ हुँदैन थियो कि। त्यो हुँदाखेरि 8वटा सब्जेक्ट हुँदाखेरि मैले 4वटा बुक हुन्थ्यो मसँग। ठ्याक्कै त्यो पार्टिसन त्यो बाँडेर चाहिँ मैले आधी आधी गर्थेँ मैले। अनि मलाई कतिसम्म थाहा छ भने म्याथ र इङ्ग्लिस बाहेक म होमवर्क गरिदिन्थेँ, कापी सकिन्छ भनेर आउँथ्यो मलाई पढ्न।
स्कुल हालेदेखि अब एकदेखि अब जहाँसम्म एल पढ्यो त्यहाँसम्म अब फर्स्ट सेकेन्ड
फर्स्ट सेकेन्ड नै आउने हो म चाहिँ। अनि केटीहरूमा पनि केटीको फर्स्ट भन्ने नै हुन्थ्यो, म फर्स्ट गर्ल थियो केटीहरूमा चाहिँ।
थर्डदेखि लिएर।
अनि केटाहरूसँग चाहिँ कहिले उनीहरू फर्स्ट हुन्थ्यो, म सेकेन्ड, फर्स्ट सेकेन्ड हुन्थेँ। तर त्यो एउटा पेन र एउटा कपी किन्नलाई यस्तो धेरै त्यो हुन्छ नि त्यो।
स्ट्रगल किन यस्तो भएको होला मलाई भन्ने हुन्थ्यो। सायद त्यही कुराले पनि हजुरलाई त्यसले नै स्ट्रेन्थ बनायो कि म फाइनेन्सियली इन्डिपेन्डेन्ट हुनुपर्छ, म पढ्नुपर्छ।
हजुर एकदमै एकदमै।
सायद हाम्रो आमाको बेलाको पनि राम्रो भएको भए हामीलाई अहिले राम्रो हुन्थ्यो। मैले राम्रो अहिले गर्दिनाले आज मेरो भोलि फ्युचरलाई, मेरो सन्ततिलाई राम्रो हुन्छ।
हजुर हजुर
सायद त्यो कमीले अहिले यो अहिलेको जुन समय छ, ह्याप्पी समय यो आएको छ होइन?
हजुर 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 हजुर। अनि त्यसैले मलाई अहिले चाहिँ कहिलेका मान्छेहरूले चाहिँ जिन्दगीमा गुनासो गर्छ कि म एकदमै काठमाडौँ आएर यति स्ट्रगल गरेँ, कलाकार बन्नलाई यो गरेँ, मैले चाउचाउ र भात खाएँ मैले भनेर भन्नुहुन्छ होइन। त्यो कुराले चाहिँ मलाई कति पनि छुँदैन, किनभने हामी त मैले स्ट्रगल गर्न सिकेको त मैले होस सम्हाल्ने बेलादेखि नै हो कि। अनि त्यो भएर त्यसले गर्दा नै दुःखसँग डर नलाग्ने एउटा सबभन्दा ठुलो शक्ति, दुःखबाट हुर्केपछि चाहिँ दुःखसँग कहिले पनि डर नलाग्ने रहेछ, त्यो भयो। फेरि त्यो पढ्नको लागि त त्यो छँदै नै छ, तैपनि आमाको हर प्रयास चाहिँ हुन्थ्यो जहिले पनि। तर हाम्रो इन्कम भनेकै त्यही कहिलेकाहीँ दुध दही बेचेर, अनि कहिलेकाहीँ चाहिँ घरमा चल्ला कुखुराहरू बाख्राहरू बेचेर होइन। अब त्यसले सबै कुराहरू अन्न बाली नाली बाहेक त सबै किन्नुपर्छ नि त, नुनहरू बेसारहरूदेखि हुन्छ सबै घरमा भए पनि नुन अब मट्टीतेलहरू त पाउनलाई गाह्रो हुन्थ्यो, अनि महँगो पनि त्यत्तिकै।
अहिले पनि हाम्रो भर्खर भर्खरै होला, अहिले पनि आमाले त्यो सल्लाहको दियालो भन्छ, झर्को पनि भन्छ हामीले।
त्यो बाल्थ्यौँ,
अहिले पनि हाम्रो घरमा त्यो हुन्छ नै, अझ बाल्छौँ नै अहिले पनि आगो सल्काउने बेलामा।
त्यही बाल्नुहुन्छ।
तर उज्यालोको रूपमा पनि राति त्यही हुन्थ्यो। अनि दिमागमा चाहिँ मट्टीतेल मात्रै किन्न सक्ने मात्रै भए पनि कस्तो हुन्थ्यो होला।
अहिले के लाग्छ, अहिले जीवन भने जस्तो छ कि केही गर्न अझै बाँकी छ?
जीवन भने जस्तो चाहिँ कहिले पनि हुँदैन दिजु।
तर आफूले सोचेको स्ट्रगल टाइमभन्दा अहिले हजुरलाई मलाई यो पुगेन यो पुगेछ भन्ने गुनासो छ कि भगवान्ले जे दिनुभएको छ अहिलेको अवस्थामा नामदाम यसमा भगवान्लाई धन्यवाद गर्नुहुन्छ, के छ?
हजुर हजुर, एकदम भगवान्लाई जहिले पनि धन्यवाद गर्छु। तर मेरो अब जिउँदो भगवान् त उहीँ नै हो, उहाँलाई पनि धन्यवाद भन्छु। अनि बुवासँग चाहिँ हामीलाई त्यति राम्रो भाइब्स नआउने बच्चादेखि नै, किन बुवा चाहिँ अब धेरै रक्सी खाने भएको भएर अलिकति डोमेस्टिक भाइलेन्स धेरै थियो बुवाहरूबाट, अलिकति हामी छोरा मान्छेले जे गरे पनि हुन्छ भन्ने खालको सोचबाटै हुनुहुन्थ्यो। त्यो भएर बुवासँग चाहिँ हामी ह्याप्पी थिएन कहिले पनि। जुन आमाको लाउँ लाउँ खाउँ खाउँ भन्ने एउटा उमेर हुन्छ, त्यो उमेरमा चाहिँ उहाँले आँधी खाएर आँधी पटुकीमा बाँधेर छोराछोरीको लागि भनेर उहाँको जिन्दगी गयो होइन। तर अब छ, तर अब शरीरले साथ दिँदैन फेरि होइन। अहिले आएर अहिले खान मिल्दैन, मिठो पनि धेरै खान मिल्दैन, अहिले त खिर पनि विष जस्तो भइसक्यो होइन। त्यो भएर लाइफमा अहिले भोक लाग्दैन भन्नुहुन्छ, त्यो बेलामा यस्तो भोक हुन्थ्यो तर खाना थिएन कि पेटभरि खानालाई खाना थिएन।
भोकै लाग्दैन, खानै मिठो हुन्न।
अहिले खाना छ, अहिले भोक छैन। त्यो भएर एउटा कुरा चाहिँ सिकेको, जस्तो सुकै दुःख होस् तर आफ्नो लागि पनि बाँच्नुपर्छ। मेरो आमाले जस्तो खालि छोराछोरीकै लागि अथवा अरूकै लागि भविष्यकै लागि सोचेर आफूले आफूलाई आफ्नो रहरहरू चाहिँ मार्न हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
आमाको के गुण आफूमा आएको छ जस्तो लाग्छ र के गुण चाहिँ आएको छैन जस्तो लाग्छ?
आमाको एकदम ढिट हुन्छ नि, आफ्नो डिसिजनमा अडिग हुने, कहिले पनि कसैसँग म्यानिपुलेट नहुने। कहिलेकाहीँ अब गाउँघरमा चाहिँ आमा एक्लै हुन्थ्यो, प्रायः सबैजना महिला दिदीबहिनीहरू चाहिँ सबैजनाले यो हो है भनेपछि होमा हो मिलाउनुहुन्थ्यो कि, होमा हो मिलाउने। आ अब बुढाहरूले भने त ठिकै होला नि, उनीहरू त बाहिर हिँड्छ, व्यवहार सम्हाल्ने मान्छे, उनीहरूले भने त ठिकै हो, सबै कुरा कमाएर खुवाउँछ हामीलाई भन्ने खालको डिसिजन हुन्थ्यो अरू महिलाहरूको। अनि आमाको चाहिँ, आमा चाहिँ त्यसमा पनि एक्लै पर्ने तर आफ्नो डिसिजनमा अडिग हुने, यो सही हो भने सही हो, यो गलत हो भनेपछि गलत नै हो, त्यो बानी आएको छ, त्यो रमाइलो लाग्छ। अनि कहिलेकाहीँ चाहिँ कन्भिन्स पनि भइदिनु पर्छ, तर कहिलेकाहीँ त्यो आमाको पनि त्यो जिदले दिँदैन थियो कन्भिन्स हुनलाई, मलाई पनि दिँदैन त्यो।
दिँदैन।
काहीँ न काहीँ फेरि त्यस्तो गर्दाखेरि चाहिँ काहीँ न काहीँ हामीले त्यो जान्नु पनि पर्ने रहेछ, जस्तै मुखले चाहिँ ठिक अलिकति डिप्लोमेसी आउनु चाहिँ पर्ने रहेछ।
अलिकति डिप्लोमेट हुनु
त्यो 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 गुण पनि हो, त्यो अवगुण पनि हो आमाको, ममाको चाहिँ।
त्यो जरुरी छ। अनि आमा अब छोरी लाई त मोबाइलभरि जताततै देखिन्छ होइन, पोस्टर देखिन्छ, नाम छ, सबै छ, गाउँमा के भन्नुहुन्छ हजुरलाई छोरीको बारेमा?
अब गाउँमा त यस्तै हो, अब जस्तो अलिकति जान्ने बुझ्ने मान्छेहरूले अब नि तपाईँलाई त छोरीले एकदमै सब पुऱ्याइदिएछ, केमा कमी हुनुहुन्छ र भनेर भन्छन्। तर अलिकति त्यो हुन्छ नि, अब यो किन यस्तो भयो त, नभए भए हुन्थ्यो भन्ने खालकाहरूले
छोटो लुगा लगाउँछ।
भन्छ।
हजुर,
अब मसित कुरा गर्दैनन्। अब बाहिर बाहिर ए ज्योति मगर यस्तो छोटो लगाइहिँड्छ, यस्तो गर्छ छोरीले, यस्तो गर्छ भनेर भन्छन् रे भन्ने कुरा
हजुरलाई डाइरेक्ट आएर मुखमा भन्न सकेको छैन होइन?
भन्दैनन्,
छैन।
छैन।
डाइरेक्ट त भन्दैनन्, तर कुरा गर्छन् भन्ने। अब कुरा गरेपछि फेरि मेरो पनि कोही हुन्छन् नि आफ्नो मान्छे, अनि यस्तो भन्छ फल्ना फल्नाले यस्तो भन्छ भनेर सुनाइदिन्छन्।
तर आमा अनि अब राम्रो पनि त कति गर्नुभएको छ, धेरै त राम्रो छ नि, तर त्यसबाट नराम्रो कुरा मात्रै कोट्याउँदा तपाईँलाई पनि सोध्छु म होइन, एउटा सेतो ब्ल्याकबोर्डमा एउटा ब्ल्याक डट भयो भने त्यो व्हाइट कसले पनि देख्दैन ब्ल्याकबोर्डको फुल, त्यो एउटा डट मात्र देख्छ अरे कि, त्यो कुराले नै हामीलाई पिन्च गरेर आउँछ।
हजुर, देख्दैन। हजुर हजुर
के त्यस्ता नेगेटिभ कमेन्टहरूले, त्यस्ता किसिमका आरोपहरूले, त्यस्ता किसिमका खुट्टा तान्ने प्रवृत्तिले असर पारेको छ ज्योति मगरलाई?
हजुर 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 हजुर। मेन्टली त डेफिनेटली अब कहिलेकाहीँ लो भइन्छ नै दिजु, नराम्रो कुराहरू सुन्दाखेरि चाहिँ नराम्रो लाग्छ नै। तर एट the same time म अलिकति बुझ्ने पनि गर्छु धेरै जसो चाहिँ के हो कि होइन, त्यो सही हो कि यो गलत हो कि भन्ने कुराहरू बुझ्ने पनि गर्छु। त्यसो गर्दाखेरि चाहिँ मैले चाहिँ रिजल्ट के पाउँछु भने त्यो कुरा काट्ने मान्छेहरूको जेलसी बाहेक केही पनि चाहिँ बोल्या चाहिँ होइन रहेछ भन्ने बुझ्छु होइन। अब अलिअलि कानुन पनि जानेको छौँ, अलिअलि हुन्छ नि राणा शासनको अन्त्य भएर देशमा के अरे पञ्चायत लागू भएर त्यसपछि फेरि राजा आएर प्रजातन्त्र आएर राजा आएर अहिले गणतन्त्रसम्म आइपुग्दाखेरि चाहिँ यी परिवर्तनहरू के का लागि भए त भन्ने कुराहरू अब थोरै अब अलिअलि भए पनि अलिकति जानकारी छ, अलि अध्ययन गरिन्छ।
जानकारी छ, आफ्नो हक अधिकारको बारेमा थोरै थाहा छ होइन?
हजुर हजुर, थाहा छ हजुर।
अनि के लाग्छ?
त्यो भएर मलाई चाहिँ लाग्दैन, मलाई चाहिँ कति पनि काहीँ पनि छुँदैन नेगेटिभ कमेन्ट्सहरूले चाहिँ।
जस्तै अब धेरै जसो ठाउँमा चाहिँ बडी सेमिङको कुरा आउँछ होइन, बडी स्ट्रक्चर यस्तो छ अरे फलानाको, यस्तो लुगा लाउँछ अरे लाउँछिन् रे भन्ने हाम्रो नेपालमा चाहिँ अलिक बढी नै यो कुराहरू छन्।
हजुर हजुर, हो हो, हजुर हजुर हजुर, एकदमै धेरै।
यो कुराले हजुरले पनि फेस गर्नुभयो होला, विशेष गरेर पब्लिक फिगर भएपछि त हुन्छ नै।
हजुर हजुर, मलाई त झन् धेरै। हजुर, मोटी छु अनि मलाई त झन् धेरै।
के भन्नुहुन्छ उहाँहरूलाई?
त्यो त्यही त मैले एउटै मात्रै भनिरहेको भन्दै आइरहेको कुरा चाहिँ दृश्यभन्दा पनि दृष्टिकोण खराब छ हाम्रोमा चाहिँ होइन, हेर्ने दृश्यभन्दा पनि। अनि त्यसैले अनि हामी कति अब हुन्छ नि सुन्दरताको कुरा गरिरहेको हुन्छौँ, तर असली सुन्दरता त मान्छेको नियतमा हुन्छ नि, त्यो कुराहरू नै छुट्याइरहेको हुन्छौँ कि हामी। अनि जो जो मान्छेहरूले अब सुन्दरताको कुरा गर्नुहुन्छ, सुन्दरताको मापदण्ड राख्नुहुन्छ, उहाँहरूले चाहिँ मन मात्रै सुन्दर हुनुपर्छ भन्ने कुरा त्यो लेखाइमा मात्रै सीमित छ क्या, एन्सरमा मात्रै। तर व्यवहारिकमा आएर उहाँहरू जसले त्यही पढाउनुहुन्छ उहाँहरूले पनि कस्तो दुब्लाएको त, कस्तो मोटाएको, कस्तो भद्दा देखेको, त्यो त होची छ, अग्ली छ, त्यो त पुड्की छ, त्यो त राम्री छैन जस्ता कुराहरू। अनि हजुर हामी जस्तो मिडियामा भएको मान्छेहरूलाई त झन् सो बिजनेस हो नि भनिदिने, पहिले धब्बा लगाइदिइहाल्ने होइन, सो बिजनेस हो नि अनि देखाउनुपर्छ, राम्री हुनुपर्छ, सुन्दर देखिनुपर्छ, त्यो खालको हुन्छ नि। त्यो एक किसिमको त्यो कल्चर छ कि हाम्रोमा, एकदमै गलत हो त्यो चाहिँ। मलाई त अब आउने दिनमा मलाई होस् कि 80 केजीको मान्छे मिस नेपाल होस् होइन, ताकि मान्छेले चाहिँ उसको मेन्टालिटीलाई, उसको त्यो उसको सोच, उसको विचारको सुन्दरतालाई मान्छेले धेरै पढ्न सकोस् र मान्छे इन्सपायर हुन सकोस्।
अब जीवनमा अगाडि बढ्दै जाँदा होइन, आमाको लागि जीवनमा अब के गरिदिने इच्छा छ?
हजुर हजुर, आमा र बुवा को चाहिँ खुसी भनेको जहिले पनि छोराछोरीकै खुसीमा हुन्छ। मैले अहिलेसम्म हेर्दै आएको, हुन त मैले धेरैजनाले आफ्नो आमाहरूलाई हात दोहोऱ्याउँदै संसार घुमाएको पनि देखेको छु होइन। राम्रो राम्रो लुगा लगाइदिएको, एउटा लग्जरी लाइफ दिएको पनि देखेको छु मैले। तर मैले मेरो आमालाई बुझ्दाखेरि र उहाँको दृष्टिबाट हेर्दाखेरि चाहिँ सबभन्दा पहिला म सफल हुनु, म खुसी हुनु र मैले जिन्दगीको हरेक दुःखलाई जित्नु, म खुसी हुनु नै उहाँको खुसी हो जस्तो लाग्छ। त्यो भएर मेरो चाहिँ हरदम प्रयास चाहिँ म हार नखाउँ, म जहिले पनि खुसी हुँ, जहिले पनि जितिराखौँ संसारलाई भन्ने चाहिँ मेरो पहिलो प्रायोरिटी हो आमाको खुसीको लागि। र त्यो बाहेक चाहिँ मलाई घुमाउन मन छ आमालाई। अहिले भर्खर मात्र पासपोर्ट बनाइदिएँ मैले। बिचमा चाहिँ अब फ्यामिली पनि अलिकति ठुलो छ मेरो, त्यो भएको भएर त्यस्तो धेरै त्यो हुन्छ नि फाइनेन्सियल्ली स्ट्रङ हुँदा हुँदै पनि त्यो कति कुराहरू नपुगिरहेको, हजुर समय पनि नमिलेको, अनि आफूले पनि विचार गर्नु पऱ्यो फेरि होइन, हिसाब किताबको पक्का फेरि बच्चैदेखि होइन।
समयले नमिलेको पनि हुन्छ। खतरा एकदमै। अनि आमा अब छोरीले के गरिदियोस् जस्तो लाग्छ आफ्नो लागि?
अब त सबै पुगेको छ। अब त्यस बिरामी हुने बेलामा सेवा समार गरे पुग्छ।
हो, एक्ज्याक्टली त्यो चाहिँ हो फेरि हो। जस्तै उहाँहरू बिरामी हुने बेलामा चाहिँ छेउमा बस्थ्यो भने, छेउमा बस्थे मात्रै पनि एकदमै त्यो उहाँको त्यो अनुहारमा त्यो चाम देख्न पाइन्छ कि। अस्ति रिसेन्टली अनि आमाको अपरेसन हुँदाखेरि एक त 60 वर्ष पुगिसक्नुभयो, अर्को प्रेसर पनि छ, दम पनि रहेछ अलिअलि, बाथ पनि छ। त्यो भएपछि हाम्रो डक्टरले चाहिँ पहिले एक्सप्लेन गरिसक्नु भएको थियो अपरेसन त गर्नैपर्छ। तर दिदी र म चाहिँ अहिले आमा बिरामी हुँदाखेरि सँगसँगै भयौँ अनि हिम्मत पनि भयो दिदीले हामी एकअर्कालाई हेरेर पनि। तर डर चाहिँ डर लाग्दो। मैले पहिलोपटक चाहिँ एकदम ठुलो डर महसुस गरेको हुन्छ नि त्यो। हजुर, आफ्नो प्यारेन्ट्स सेवा गरिदिए, सँगै भइदिए भन्ने चाहिँ भन्नुभयो।
एकदमै भाग्यमानी हुनुहुन्छ, छोरी यति माया गर्ने हुनुहुन्छ होइन आमा?
त्यो नै हो।
अब ज्वाइँ कस्तो परोस् भन्ने इच्छा छ त आमा?
अलिकति अलिकति पिर त्यति छ।
पिर छ है छोरीको बिहाको।
किन भनेपछि फेरि यस्तो पिर पनि हुन्थ्यो हुन्न थियो, आफ्नो बुढा एकदम चित्त बुझाउने भइदिया भए बुढालाई जहाँ रक्सीले बिगारेर
त्यो पिर चाहिँ लाग्छ।
त्यो पिर चाहिँ छ।
अगुल्टोले हानेको कुकुर बिजुली चम्की त तर्सिन्छ भने जस्तो कहिलेकाहीँ मैले मेरो केटा साथीहरू भेटाएँ भने पनि तर्सिनुहुन्छ पहिले।
यति बेलामा बिहा गरेर फेरि राम्रो पऱ्यो त ठिकै हो, फेरि तेरो बाउ जस्तै पऱ्यो भने फेरि किन गरेछु भन्ने होला भनेर त्यो
उहाँलाई एउटा पिर भनेकै त्यति छ, राम्रो नपर्देला अथवा राम्रो नहोला कि भन्ने चाहिँ ठुलो पिर छ। अनि एक्लै हुँदाखेरि पनि मैले कहिलेकाहीँ बच्चाहरूले त थाहा पाउँदैन नि त, किनकि मेरो कोखबाट जन्मेको पनि होइन। फेरि मेबी अब आफ्नो आमाहरूको लागि त्यो फिलिङ्स आउँथ्यो पनि होला। म त अब उनीहरूको फुपू हो, उनीहरूको सानीमा हो नि त म। अनि कहिलेकाहीँ त म
मैले पहिले पनि यसले भने नभने होइन, अब तेरो व्यवहारमा लाग, तेरो जिन्दगीको लागि मात्रै हो सोच।
अब एकदमै राम्रो होस्, राम्रो सोच्यो भने राम्रै मात्रै हुन्छ। आमाको लागि एउटा गीत गाइदिनु मैले रिक्वेस्ट गरेँ भने कुन गीत गाउनुहुन्छ होला?
हजुर, धेरै गीतहरू मैले आमाहरूको लागि गरेको छु होइन। आमाले किनिदिएको झुम्का नहरायो मकैबारीमा भन्ने गीत धेरै गीत गरेको छु। तर एउटा गीत चाहिँ मेरो फेभरेट गीत, मेरो लिसनर्सहरूले फेरि मेरो अलिकति त्यो चटपटा टाइपको चाहिँ सुनिदिनुहुन्छ होइन, तर त्यो यस्तो गीतहरू चाहिँ सुनिदिनु भएको छ नि, त्यो भएर थाहा नै हुँदैन उहाँहरूलाई। एउटा मेरो फेभरेट गीत छ, त्यो पनि अब आमाहरूले नै गाइरहेको शब्दलाई यताउता बुनेर मैले बनाएको। बटौलीको बजारमा स्वामीज्यूले किनिदिएको, धुँदा धुँदै फाट्यो सिफनको सारी बरीलै। वर्ष दिनको तिजमा माइती जान नपाउँदा छोरी रुने वारी आमा रुने पारी बरीलै। पराईको घर के रमाइलो छ र बरीलै, पराईको घर के रमाइलो छ र बरीलै। त्यो चाहिँ मैले त्यो गीत चाहिँ भिडियोमा पनि मैले आफैले कन्सेप्ट बनाएर हामीले आमाकै रोलमा मैले खेलेको पनि छु।
कस्तो राम्रो।
हजुर,
दाङमा आएँ बहिनीको घरमा, मेरो बहिनी दाङमा छ, बहिनीको छोरीहरू फेरि यिनीहरू एकै नासी छन् दिदीबहिनीहरू। अनि उसले यो गीत त्यो उसमा टिभीमा,
युट्युबमा
युट्युबमा
टिभी थियो त्यति बेला, टिभीमा निकाल्यो गीत गायो। मैले मेरो छोरीको गीत हो भन्ने चिन्न के, म त त्यो गीत सुनेर रोएँ, आँसु खसे।
चिन्नु नै भएन रहेछ आमा नि। हो,
त्यसपछि मेरो भतिजीहरूले त ए ठुल्याम त रुइजानु भयो, गीत सुनेर रुइजानु भयो भनेर भने लास्टमा यसको गीत रहेछ फेरि।
एकदम अन्ततिर आइसकेका छौँ, तर मेरो एउटा मनको प्रश्न सोध्नु मन लाग्यो।
हजुर हजुर
अब ज्योतिलाई अब भविष्यमा कस्तो किसिमको गीत गाउनु रहर छ?
हजुर दिजु, हजुर। कमर्सियल वेबाट हेर्ने हो भने जस्तै मेरो आफ्नो चटपटा टाइपको त्यो प्याटर्न छ, त्यो त कन्टिन्यू हुन्छ नै, किनकि त्यो लाखौँ करोडौँ दर्शकहरूले मलाई मन पराएर उहाँहरूले दिनुभएको एप्रिसिएसन हो होइन। तर एट the same time अरू खालको गीतहरू पनि म गाउने प्रयास चाहिँ जहिले पनि गर्छु। मलाई देशको गीत गाउन मन छ होइन। अनि मलाई एउटा हुन्छ नि सच्चा नेपाली, अहिले हाम्रो चाहिँ कस्तो भयो भने देशप्रेमी चाहिँ हामी फेसबुकमा मात्रै सीमित भयौँ, देश प्रति प्रेम छ भनेर, तर प्रेम छैन हामी कसैलाई पनि देशप्रति होइन। तर साँच्चीकै देशप्रति प्रेम हुने खालको गीत गाउन मन छ अनि मान्छेले फिल गरोस् होइन।
राष्ट्र।
रातो र चन्द्र सूर्य भन्ने बित्तिकै हामीलाई कस्तो गुजबम आउँछ होइन। त्यस्ता धेरै गीतहरू छन् नि। अनि जस्तै गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ भन्ने बित्तिकै एक किसिमको रेभोल्युसनको त्यो खालको त्यो गुजबम आउँछ होइन। म त्यस्तो खालको गीतहरू गर्न मन छ। अनि त्यो बाहेक चाहिँ मलाई धेरै चाहिँ आमाको अनि मेरो आफ्नै कथाहरू गाउन मन छ, किनभने हाम्रो कथा एकदम सिमिलर छ र हामी जस्तो धेरै दिदीबहिनीहरू त्यहीँबाट गुज्रेकोहरू हुनुहुन्छ, सो उहाँहरूको कथा बोल्न मन छ।
कमर्सियल ब्रेकपछि कार्यक्रम आमामा पुनः स्वागत छ।
कार्यक्रम आमा सिजन 5 को टाइटल स्पोन्सर रहेको छ गरिमा विकास ब्याङ्क, त्यस्तै powered by Manokamana cable car, sponsor by Abarjana Trading Private Limited, fertility partner Hope Fertility and Diagnostic Private Limited रहेको छ। अमृता र ज्योतिका जीवनका भोगाईदेखि अनेक आरोह अवरोहका कुराकानीपछि कार्यक्रममा अब पालो भएको छ गेमको।
तिन चारवटा ऱ्यापिड क्वेसन छ, छिटो छिटो आन्सर गर्नुपर्ने, त्यो सोध्छु म है त।
ए ओ हस् हस्,
आमालाई पहिला सोध्छु है त। ज्योतिजीको मिल्ने साथीको नाम थाहा छ हजुरलाई? को हुनुहुन्छ?
खै म त त्यस्तो मिल्ने साथी थाहा पाएको थिइनँ।
थाहा छैन?
छैन, खासमा मेरो मिल्ने साथी नै छैन, छैन नै।
थाहा छैन? को हुनुहुन्छ? मितिनी?
मितिनी हुनुहुन्छ हजुर।
मितिनीको नाम थाहा छ आमा?
थाहा छ रितिका।
हजुर, रितिका। ज्योतिजीलाई सानोमा बोलाउने नाम?
सानोमा बोलाउने नाम त अब त्यही हो, मैले प्यारो नाम त उही हो घने टाउके।
गहने
मैले अब ए घन्टाउके भनेर अहिलेसम्म भन्छु। यो काठमाडौँ आएर त्यही आइजान्छ, ए घन्टाउके भनेर भनिसकेपछि यसको कुनै यसको साथीहरू पनि हुन्छन् त्यहाँ, यस्तो केटा साथीहरू पनि हुन्छन्, यसको अब इष्टमित्रहरू हुन्छन्। अनि तिनीहरूले सुन्यो भने उनीहरूले पनि प्यारो गरेर भन्छन्, ए घन्टाउके भन्छन्।
जिस्काउँछन् मलाई।
आमाले मायाले बोलाउने नाम है।
हजुर,
ज्योतिजीलाई मनपर्ने खानेकुरा के खान मन पराउनुहुन्छ?
यो सानो थियो, यसले काम गर्ने पनि भएन। अनि त्यसलाई ए नानी उठ म भात पकाइदिन्छु फल्याउनलाई काम गराउन लागि त्यो भन्ने बेलामा यसले आँखा हेरे हुन्न थियो।
चिम्मै गरेर
ए म त आमा म त भात खान्न, म त सिस्ना र आँटो खाने हो भन्थ्यो।
सिस्ना र आलु मनपर्छ?
आटो आटो ढिँडो
सिस्ना र आँटो
ए ढिँडो, ए त्यो मनपर्ने। अनि अब ज्योतिजीलाई मनपर्ने रङ कुन, कस्तो रङको लुगा लाउनु मनपर्छ या कस्तो रङको कुराहरू देखेपछि?
लुगाको रङ
अब सबै लाउँछ, तर अब अलिकति ऊ नाच्ने उफ्रिने बेलामा छोटो लगाउँछ।
मलाई कालो मनपर्छ के,
डार्क कलर मनपर्छ, मरुन यस्तो हुन्छ नि, अलिकति डार्क, यस्तो यस्तो डार्क कलर, यस्तो कालो।
कालो कालो मनपर्छ जे होस्।
ओके ल आमा मिल्यो है, राम्रो गर्नुभयो। अब ज्योतिजीलाई सोध्छु, आमाको मनपर्ने रङ?
हजुर, आमाको मनपर्ने रङ त रातै हो। किन हो, किनभने फेरि त्यो जमानामा रातो लगाएको चाहिँ दुलै लुक्स एकदम राम्रो लाग्ने भएर रातो भनेपछि रङ त रातै राम्रो हुन्छ भन्ने हुनुहुन्छ त्यो।
रातो आमा हो? राम्रो देख्छ। आमालाई सानोमा बोलाउने नाम?
अम्मी, नामै अम्मी हो,
मेरो आमाले
ए हो,
अमृता हो नाम, बोलाउने नाम अम्मी भएको भएर ठुलो बुवाले चाहिँ नागरिकता बनाइदिनु जाने बेलामा पनि अम्मी लेखिदिनु भयो। आमाको अफिसियल नेम अम्मी हो, तर आमाको नाम चाहिँ अमृता हो खास।
त्यही नै भयो। आमाको मिल्ने साथीको नाम कोसँग बढी मिल्नुहुन्छ या कुरा मिल्छ?
आमाको मलाई त्यो माइजूको नामै थाहा छैन।
मेरो
ए विक्रम आमा होइन, के को हुनुहुन्छ?
मिल्ने साथी र अब गाउँघरमा त सबै मिलिन्छ अहिले त। अब यो बालिकमा माइत बालिकमा
माइजूसँग मिल्नुहुन्छ?
बच्चा हुने बेलामा
बच्चा हुने बेलामा सँग मेरो एकदमै घनिष्ठ सँग, त्यसको नाम त खै के हो त्यो,
बिर्सिनु भयो?
बोलाउने नाम के हो त्यहाँको?
यत्तिकै राखे नाम फुर्चे भन्थे, फुर्चे फुर्चे भन्थे। त्यसको राखे अब हेरे नाम के हो त्यो मैले थाहा पाइनँ। ऊ चाहिँ मेरो एकदमै घनिष्ठ साथी हो।
अब अर्को गेम पनि छ हामीसँग ल। पाउरोटी छ है आमा, अनि त्यहाँ घिउ छ, पिनट बटर भन्छ त्यसलाई होइन आमा। अब यसलाई चाहिँ यसो घिउ लगाए जस्तै रोटीमा लाउनु पर्यो। म 1 मिनटको समय दिन्छु, जसले बढी लाउनुहुन्छ उहाँले जित्नुहुन्छ है त। ल आमा हुन्छ?
मलाई हेर्दै लाउनु होला।
कान लाने हो।
ओके ल 1 2 3। ल ज्योतिले गरे जस्तै
यस्तो गर्ने
आमा रोटीमा घिउ दले जस्तै गर्नु है।
गाउँको, हाम्रो गाउँको रोटामा घिउ लगाएको जस्तै।
यो चाहिँ सहरको रोटी र घिउ।
यो चाहिँ यो सहरको रोटी र घिउ, यो चाहिँ
आमा त्यो साह्रै त्यो सबै ढाक्ने ल, सेतो देखिने ठाउँ सबै।
मैले त केही थाहा पाइनँ मैले त।
ल अब अर्कोमा गर्नु आमा।
यस्तो गर्ने। अनि
अर्को फेरि
यो अर्कोमा पनि गर्ने हो।
अर्को पनि गर्ने होइन आमा, त्यो छोपिदिनुहोस्। अब अर्को
मैले
अरे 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 अरे
अर्को
यसलाई चाहिँ यसलाई यसरी छोपिदिने, यसलाई
ए
हो ल।
जस्तो तपाईँले हारेल्नु भयो जे हो पनि।
मैले थाहै पाइनँ। अब हार्ने
ल अब फेरि अर्को।
ए अझै ए
अझै एउटा एउटा भयो।
ल टाइम अप, ल टाइम अप, टाइम अप, ल टाइम अप। आमा कस्तो लाग्यो त सहरको रोटी र घिउ?
खै
खाएपछि थाहा होला होइन।
खाएपछि थाहा हुन्छ,
म त भैँसी त पाल्छु, फेरि घिउ खानै मन पराउन्न घरमा।
मन पर्दैन है आमा, रोटी मनपर्छ। ओके ल रमाइलो भयो। यो गेम चाहिँ हामीले जस्ट फर फनको लागि खेलेको। ज्योतिलाई चाहिँ युज टु नै होला यसरी, आमाको लागि चाहिँ अलिकति अप्ठ्यारो भयो जस्तो लाग्यो।
मैले देखेको फेरि हाम्रोमा त्यति धेरै खाइँदैन किनकि त्यो कल्चरै त्यस्तै भएर देख्नु चाहिँ देखेको छु।
ओके ल अब हामी अन्ततिर आइसकेका छौँ। कार्यक्रममा एकदमै रमाइलो भयो। हजुरहरू दुवैजना आमा छोरीको माया सद्भाव सधैँ यस्तै रहोस् र एकदमै भने जस्तो जीवनमा सोचेको चिताएको सबै कुरा पुरा होस्, त्यही शुभकामना।
धेरै धेरै धन्यवाद।
हजुरहरूलाई हाम्रो तर्फबाट सानो गिफ्ट पनि छ।
Thank you, thank you so much.
ज्योतिजी, आमा, हजुरहरूलाई यो मायाको चिनो हाम्रो तर्फबाट र हाम्रो मेन स्पोन्सर गरिमा विकास ब्याङ्कको तर्फबाट है, यो हजुरहरू दुवैलाई। अनि त्यसै गरेर मनोकामना दर्शन प्रालीको तर्फबाट यो मनोकामनाको केबल कारको टिकट।
Cable कारको ठिकै ए वा
आमा हजुर जानु है आमा।
हजुर
अब एउटा फोटो लिउँ है त, आजको रमाइलो मोमेन्टलाई हामी फोटो खिच्छौँ। आमा ल यसलाई सेल्फी भन्छ है आमा।
हजुर।
माटोको परिवेशले जीवनका रङहरूलाई अर्कै रङ भरिदिन्छ। रोल्पाको जीवन र कुनै सहरको जीवन धेरै फरक छ। समाज परिवर्तनशील छ। कर्मले भविष्य निर्धारण गरिदिन्छ भने क्षमताले बाटो कोरिदिन्छ। तर जीवन कहिलेकाहीँ अनायासै रोकिन खोज्छ, पाइला रोकिन खोज्छन्, दुःखले लपेट्न सक्छ। हार नमान्दै सङ्घर्ष र यस्ता विषयमा विद्रोह गर्दै अघि बढ्ने जीवन सुन्दर फुल जस्तो बनिदिन्छ। झमक्क फुलेको फुल जस्तो जीवनलाई त्यसपछि कस्तो बाटोमा लैजाने त्यो व्यक्तिमै भर पर्छ। तर यस्ता सबै अवरोध सहन गर्दै दुःखमा खुसी खोज्न सक्ने कोही छ भने त्यो आमा नै छिन्। उनी निर्भीक र अदम्य साहससँगै छिन्। त्यसैले आमाको महिमा, गरिमा र सम्मान व्यक्त गर्ने गरी फेरि अर्को हप्ता अर्को जीवन लिएर आउने नै छौँ। यतिन्जेलसम्मको लागि म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
Aama Season 5, title sponsor Garima Bikas Bank. हाम्रो गरिमा विकास ब्याङ्क, हामी सबैको गरिमा। Powered by Manakamana Cable Car, नेपालको पहिलो cable car. Sponsored by Avarjana Trading Private Limited, luxurious life. केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ yes. Parachute natural shampoo. Lifebuoy, संसारकै number 1 selling germ protection soap. Fertility partner Hope Fertility and Diagnostic Private Limited, Babarmahal, Kathmandu.